यो अहिले चाहिँ म सिन्धुपाल्चोकको चौतारा साँगाचोकगढी नगरपालिका गइरहेको छु। यहाँहरूलाई म सिन्धुपाल्चोक जिल्लाको सदरमुकाममा रहेको चौतारा साँगाचोकगढी नगरपालिकालाई पुरै परिक्रमा गर्न चाहँदैछु र यहाँहरूलाई पुरै म चौतारा साँगाचोकगढी नगरपालिका घुमाउँदैछु। आउनुहोस्, मलाई फलो गर्नुहोस्, जाउँ चौतारा साँगाचोकगढी नगरपालिका। चौतारा साँगाचोकगढी नगरपालिका प्रदेश नम्बर 3 अन्तर्गत मध्यमाञ्चल विकास क्षेत्रको बागमती अञ्चल सिन्धुपाल्चोक जिल्लामा पर्दछ। यो नगरपालिका जिल्लाको सदरमुकाम पनि हो। यो नगरपालिकाको कुल क्षेत्रफल 165.25 वर्ग किलोमिटर छ। यो नगरपालिका 10वटा गाविसहरू चौतारा, पिपलडाँडा, कुबिन्डे, सानो सिरबारी, स्याउले, बतासे, इर्खु, कदमबास, साँगाचोक र ठुलो सिरबारी गाविस मिलेर बनाइएको छ। हाल यो नगरपालिकामा 14वटा वडा रहेका छन्। 2068 सालको जनगणना अनुसार यो नगरपालिकाको जम्मा जनसङ्ख्या 46,501 रहेको छ। यहाँका बासिन्दाहरूको मुख्य विशेषता भनेको धार्मिक र सांस्कृतिक पर्वहरू हो। यहाँ विभिन्न धर्मका अनुयायीहरू जस्तै हिन्दू,
न यसो हुन गयो न मासु खानु भयो, धर्ममा तिमी पापी झैँ हुन गयो, ज्यानमा नव्यर्थ गयो। बालीका यी वचन सुनेर भन्छन् त बोल्छस् कति, बाली हुँ भनी गर्व गर्त पनि साँच्चै त होस् दुर्मति।
बौद्ध र क्रिस्चियनहरूको बसोबास रहेको छ, जसले सर्वमौलिक संस्कृति झल्काउँछ। यहाँको मुख्य भाषा भनेको नेपाली हो। त्यस्तै नेवारी र अरू भाषा पनि बोलिने गर्दछ। चौतारा साँगाचोकगढी नगरपालिकाको भौगोलिक अवस्थिति अक्षांश 2646 उत्तर, देशान्तर 8543 पूर्व रहेको चौतारा साँगाचोकगढी नगरपालिकाको उचाइ समुद्र सतहदेखि 1418 मिटर रहेको छ। यस नगरपालिकाको सिमाना वरपर पूर्व बलेफी तथा सुनकोशी गाउँपालिका, पश्चिम इन्द्रावती गाउँपालिका, उत्तर जुगल गाउँपालिका, दक्षिण काभ्रेपलाञ्चोक जिल्ला रहेको छ। यस नगरपालिकामा ठुल्ठुला नदीहरू पनि रहेका छन्, जसबाट प्रचुर मात्रामा बिजुली उत्पादन र पर्यटकहरूको लागि राफ्टिङको पर्याप्त सम्भावना रहेको छ। त्यस्तै झ्याँडी खोला, कुबिन्डे खोला, बलेफी खोला, मगुवा खोला, सुनकोशी खोला रहेको छ।
यहाँको धार्मिक पर्यटन बनाउने उद्देश्य नै हो। आजभन्दा हिजो अब 2-3 दिन भयो होला, मैले एउटा सुकुटे बिचमा गएर जुन ऱ्याफ्टिङवाला पर्यटन व्यवसायहरूसँग बसेर 2-3 घन्टासम्म छलफल गरेँ। छलफल गरिसकेपछि उहाँलाई यो गोङ्रातीलाई चाहिँ पर्यटन क्षेत्र बनाउन लागि पूर्वाधार के के तयार गर्नुपर्छ म गर्छु। जुन हप्तामा पर्यटकहरू सुकुटे बिचमा चाहिँ त्यो सुकुटेमा चाहिँ त्यो राफ्टिङ खेल्ने पर्यटकहरू आउँछ, त्यो पर्यटकलाई चाहिँ त्यो सुकुटीमा राफ्टिङ खेल्ने पर्यटकहरू हजार चाहिँ सहीसम्म हप्तामा यो गोङ्रातीमा ल्याउने। यो गोङ्रातीबाट ल्याइसकेपछि उता स्याउलेमा गएर हार्लाङ बर्लाङमा जाने, हार्लाङ बर्लाङमा गएर त्यो गुफाभित्र पस्ने, गुफाभित्र पसिसकेपछि त्यसको साथसाथै माथि ओख्रेनीमा गएर एउटा चिया बगान, बनाउने योजना छ मेरो।
यहाँका प्रमुख धार्मिक तथा पर्यटकीय स्थलहरू गौरती भीमेश्वर मन्दिर पिपल डाँडा, भदौरे गणेश मन्दिर सानो सिरबारी, गणेश भीमसेन चौतारा, कृष्ण मन्दिर चौतारा, चण्डेश्वरी मन्दिर सानो सिरबारी, दक्षिणकाली मन्दिर पिपल डाँडा, देवीथान गिदाने, हर्लङ बर्लङ महादेव मन्दिर स्याउले, साँगाचोक गढी साँगाचोक, रक्तकाली मन्दिर स्याउले भेडाबारी। सेरा विनायक बतासेमा रहेका छन्। यहाँ पर्यटकहरूको पनि ठुलै सम्भावना रहेको देखिन्छ।
वर्षैपछि एउटा कार्तिक पूर्णिमा मेला लाग्छ। मेला लाग्दाखेरि पनि अब त्यो मेलाको लागि पनि जहिले पनि म अघि सरेर यसको रङरोगनदेखि लिएर यसको अब बिक्रीको नासेको कामहरू के छ भनेर पहिले मैले सोधेर नै त्यो मेलाभन्दा अगाडि कामकाजहरू अहिलेसम्म गरिरहेको छु।
चौतारा साँगाचोकगढी नगरपालिकामा पर्ने सुकुटे क्षेत्रमा धेरै पर्यटकहरूको आवत जावत हुने देखिएको छ। राफ्टिङ, रात्रिकालीन बसाई, त्यहाँको खानपान र त्यहाँको सेवा सुविधा लिएर आन्तरिक तथा बाह्य पर्यटकहरू आनन्दित भएको पनि पाइन्छ।
होइन, नत्र रसको त हुन्छ नि।
पहिले यो होमस्टे बनाउनु भएको?
हजुर।
पर्यटकहरू आयो भने बस्नको लागि टुरिस्ट आउनुहुन्छ यहाँ?
हजुर, टुरिस्ट आइन्छ सिजनमा, केही नआएको 10-12 ग्रुप आइन्छ।
आउँछ होइन? आउँछ है।
चौतारा साँगाचोकगढी नगरपालिकामा म सल्लाहकारको रूपमा आए पछाडि मैले चाहिँ नगरपालिकाका कतिपय कुराहरू पार्टीसित नजोडिएका कुराहरूलाई जोड्ने र मेयर उपमेयरलाई चाहिँ विभिन्न कामहरूमा सहजीकरण गर्ने काम मेरो जिम्मेवारी हो जस्तो लाग्छ। त्यो अनुसारै मैले चाहिँ अहिले कामहरू अगाडि बढाएको छु।
त्यस्तै यहाँ प्याराग्लाइडिङको पनि राम्रो सम्भावना देखिएको छ भने सुकुटेमा आएका पर्यटकहरूलाई ओख्रेनीसम्म लगेर लामटाङ राष्ट्रिय निकुञ्ज पुर्याएर पर्यटकहरूलाई 2 दिन 2 रात तल्लो ओख्रेनी फुस्रे डाँडामा लगेर राख्न सकियो भने साँच्चै पर्यटन व्यवसायीहरूको लागि र पर्यटन प्रवर्धनको लागि ठुलो टेवा पुग्ने नगर प्रमुखले बताउनु भएको छ। र उहाँले भन्नुभएको छ, यस ठाउँमा जहाँ लामटाङ राष्ट्रिय निकुञ्ज रहेको छ त्यस ठाउँमा एउटा भ्यू टावर पनि राख्ने उहाँको सपना रहेको छ, जहाँबाट पुरै चौतारा साँगाचोकगढी नगरपालिका मात्रै नभएर अन्य आसपासका गाउँपालिकाहरू पनि देख्न सकिने उहाँको ठम्याइ छ।
सुकुटेको पर्यटक यहाँ ल्याउनुको लागि चाहिँ पहिला अब हामीले रुट प्लान बनिसक्यो, होमस्टेको तालिम पनि भइसकेको छ।
तालिम यहाँ हामीले होमस्टे पनि तल देखियो, हामीले तल होमस्टे पनि देखियो, अलिअलि अलिक त्यसलाई विकास।
तर चाहिँ देखियो अलिअलि छ, त्यसलाई अब व्यवस्थित गर्नुको लागि अझ तालिम दिनुपर्छ।
चौतारा साँगाचोकगढी नगरपालिका सिन्धुपाल्चोक जिल्लाको सदरमुकाममा रहेको छ। यसको नामाङ्करण प्रसिद्ध गढी साँगाचोक गढीसँग जोडिएर चौतारा साँगाचोकगढी नगरपालिका रहन गएको छ।
अब स्थानीय तह बलियो हुन सक्यो भने यो मुलुक बलियो हुन सक्छ र स्थानीय तह समृद्ध बन्न सक्यो भने मात्र मुलुक समृद्ध बन्न सक्छ। त्यसका निम्ति हामीले स्थानीय तहलाई चाहिँ सन्तुलित हिसाबले विकास गराउनको निम्ति र यो मुलुकको चाहिँ अग्रमोर्चामा, विकासको अग्रमोर्चामा उभ्याउनको निम्ति जिल्ला समन्वय समितिले चाहिँ एउटा चाहिँ समन्वयकारी भूमिका निर्वाह गर्ने गर्दछ।
जनप्रतिनिधिको चाहिँ मुख्य काम नीति, योजना तथा कार्यक्रमहरू बनाउने, स्वीकृत गर्ने हो भने हामीहरूले तिनी नीति योजना कार्यक्रमहरू बनाउनलाई सघाउने र निर्णय भएको कुरालाई कार्यान्वयन गर्ने काम चाहिँ हामी चाहिँ कर्मचारीहरूको हो। हामी यो चाहिँ नगरपालिकामा असाध्यै सुमधुर सम्बन्धका साथ हामी चाहिँ काम गरेका छौँ र हामी नियमित मिटिङहरू पनि गर्दछौँ। कुनै समस्या भए हामी त्यहाँ छलफलमा राख्छौँ र सबै समाधानका उपायहरू पत्ता लगाएका छौँ।
चौतारा साँगाचोकगढी नगरपालिका साँच्चीकै विकास निर्माणको हिसाबमा तीव्र गतिमा अगाडि बढिरहेको हामीले पाएका छौँ। यो 2 वर्षको बिचमा नगरले ठुलै कोल्टे फेरेको यहाँका बासिन्दाहरू, यहाँका व्यवसायी, राजनीतिकर्मी, व्यापारी, शिक्षक, विद्यार्थी सबैको अनुमान छ। हालै मात्रै चौतारा साँगाचोकगढी नगरपालिकाले बजारको सडकमा ढल राख्ने र बाटोलाई पिच गर्ने, कालोपत्रे गर्ने अभियान सुरु गरिसकेको छ भने आफ्ना सबै वडाहरूमा बाटो निर्माण, स्कुल निर्माण लगायतका विभिन्न विकास निर्माणको कामहरू अगाडि बढिसकेको र केही ठाउँहरूमा डिपिआर सकेर अगाडि बढ्दै गरेको पनि जानकारी पाएका छौँ।
विज्ञ साथीहरू जो हुनुहुन्छ, यहीँ पनि हुनुहुन्छ अथवा यहाँ छैन भने त्यसलाई हायर गराएर शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, सडकका यातायात क्षेत्रमा, पर्यटन क्षेत्रमा, खानेपानीमा होइन, यी विविध क्षेत्रमा कसरी जनताले चाहे जस्तो कुराहरू पुरा गर्न सकिन्छ भन्ने कुराहरू गर्नु पर्दछ भन्ने कुरा लाग्छ।
जोस राम्रो भइरहेछ, राम्रो गरिरहेछ। अब विकास निर्माण कुराहरू भइरहेछ।
अब तपाईँहरूले जे काम गरिराख्नु भएको छ अहिले 2 वर्षको बिचमा त्यो राम्रो छ। यद्यपि यसलाई अहिले गरिरहेको जति पनि कामहरू छ, 2 वर्षको भित्रमा गर्नुपर्ने जति पनि काम छन् त्यो पूर्णता होइन, धेरै गर्न बाँकी छ। त्यसमा तपाईँहरूको ध्यान राम्रोसँग जाओस् भन्ने चाहिँ मैले भनेको छु उहाँहरूलाई।
यो स्थानीय सरकार आइसकेपछि विकास निर्माणको कामहरू चाहिँ भव्य रूपमा भएको छ।
कि हाम्रो चौतारा साँगाचोकगढी नगरपालिका गठन भइसकेपछि अत्यन्त विकासवादी जनप्रतिनिधिहरू हामीले प्राप्त गरेका छौँ र हाम्रो चौतारा साँगाचोकगढी नगरपालिका विशाल क्षेत्र पनि हो र यो सदरमुकाम सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम भएको चाहिँ नगरपालिका पनि हो र यहाँ शिक्षा, स्वास्थ्य, खानेपानी, सडक यातायातको किसिमले पनि अत्यन्त महत्त्वपूर्ण छ। र हाम्रो जुन यो नगरपालिका गठन भइसकेपछि हाम्रो मेयर साहब अमान सिंह तामाङज्यू लगायत उहाँहरूको टिमहरूले आफ्नो विकासलाई तीव्र गतिमा उहाँ लगिराख्नु भएको छ। त्यस्तै गरेर वडाध्यक्षज्यूहरूले पनि आफ्नो वडालाई चाहिँ एउटा नमुना वडाको रूपमा विकसित गर्ने किसिमले जस्तो शिक्षा, सडक, स्वास्थ्य, कृषि, सञ्चार, खानेपानी आदि विषयमा चाहिँ उहाँहरूले महत्त्वपूर्ण योगदान दिइरहेको मैले महसुस गरेको छु। 20औं वर्ष जनप्रतिनिधि विहीन हुँदाखेरि अभिभावकत्व गुमेको हामीले महसुस गरेका थियौँ। अहिले अभिभावकको तोप पाएका छौँ र यसले गर्दाखेरि हामी पनि आफ्नो क्षेत्रमा कार्य गर्न ढुक्क भएर केही समस्या आयो भने उहाँको माझमा गएर यो समस्या पर्यो भन्दाखेरि विशेष गरेर हाम्रो मेयर साहबले अमान सिंह तामाङजीले त्यसलाई चाहिँ राम्रोसँग पर्सिभ गर्नुहुन्छ, ग्रहण गर्नुहुन्छ र त्यसलाई समाधानको रूपमा हामीलाई महत्त्वपूर्ण सहयोग गरिरहनु भएको हुनाले उहाँहरूलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु।
नगरपालिकाले आफ्नो पूर्वाधार विकास र शैक्षिक गतिविधिहरूलाई अत्यन्तै महत्त्वका साथ अगाडि बढाएको हामीले महसुस गरेका छौँ।
यो चाहिँ नगरपालिकाको समन्वयमा सिटिभिटीद्वारा 3 महिने ढाका बुनाइ तालिम हो। यो चाहिँ नगरपालिकाको चाहिँ एक घर एक महिला उद्यमी बनाउने भन्ने हाम्रो नीति छ। त्यो नीति अनुसार विभिन्न खालका तालिमहरू हामीले चलाइराखेका छौँ। यहाँ 20 जनाको समूहले ढाका बुन्ने तालिम दिइराखेको छ। अनि अर्को 11 नम्बर वडामा बेमौसमी तरकारी खेती छ, त्यसमा 20 जना महिलाहरू हुनुहुन्छ। त्यस्तै गरी 13 नम्बर वडामा एउटा बेकर आइटम बनाउने तालिम भइराखेको छ, 3 महिने तालिम हो त्यो पनि, त्यसमा पनि 20 जनाको समूह छ। त्यो चाहिँ अब 13 नम्बर वडामै अर्को बेमौसमी तरकारी उत्पादक सम्बन्धी ट्रेनिङ छ, त्यहाँ पनि 20 जनाको समूह छ। चौतारामा सिलाइ कटाई सम्बन्धी तालिम चलिराखेको छ, 3 महिने तालिम, त्यो पनि सिटिभिटीबाटै आयोजना भएको हो र हाम्रो नगरपालिकाको समन्वयमा त्यहाँ कार्यक्रम भइराखेको छ। त्यस्तै गरी 9 नम्बर वडामा पनि सिलाइ कटाई तालिम सञ्चालन भइराखेको छ 20 जनाको समूहलाई। र हाम्रै नगरपालिकाको 7 नम्बर वडामा ह्यान्ड इम्ब्रोइडर जस्तो बुटिक सम्बन्धी तालिम, त्यहाँ पनि 20 जनाको समूहले तालिम लिइराखेको छ।
चौतारा साँगाचोकगढी नगरपालिकामा सुकुटे साइट, तल्लो उख्रेनी र सिरुबारीमा रहेको साबिकको भूत छाँगा, हालको सुन्दर छाँगालाई लिएर सोच्ने हो भनेदेखि पर्यटकको राम्रै घुइँचो पार्न सकिने पनि देखिन्छ, जहाँ सुटिङ गर्नको लागि र मान्छे घुम्नको लागि दुवै हिसाबले पनि आउने सम्भावना देखिन्छ। र यस हिसाबमा नगर प्रमुख र नगरपालिका सबै सिङ्गै टिम नै सकारात्मक भएको हामीले महसुस गरेका छौँ।
भुच्छाको बारेमा हामीले वडाबाट पैसा विनियोजित गरेर डिपिआर गरिसकेका छौँ र आगामी वर्ष हामी चाहिँ पर्यटन मन्त्रालय अन्तर्गत बजेट ल्याएर त्यो भुच्छालाई सम्पन्न गर्ने योजना बनाएका छौँ।
चौतारा साँगाचोकगढी नगरपालिकाले कला, स्वास्थ्य, शिक्षा, साहित्य, पर्यटन, खेलकुद सबैमा उत्तिकै ध्यान पुर्याएको हामीले महसुस गरेका छौँ।
एकजना नै छ। अनि त्यस पछाडि विकास निर्माणको साथसाथै सामाजिक न्याय, सामाजिक मेलमिलाप, सामाजिक।
सिन्धुपाल्चोकको सन्दर्भमा हामीले स्थानीय तहका जननिर्वाचित प्रमुखहरू, उपप्रमुखहरू, कतिपय ठाउँहरूमा चाहिँ वडा तहको चाहिँ जननिर्वाचित साथीहरूलाई राखेर कामको समीक्षा गर्ने, कतिपय सन्दर्भमा निर्देशन गर्ने काम पनि भएको छ। म तपाईँलाई बताउँ, कतिपय ठाउँहरूमा त अलिक व्यापक जनताको गुनासो आउने अवस्थामा चाहिँ हामीले त्यो विषयमा केन्द्रित भएर जनप्रतिनिधिलाई यो हो के त, यो भएको के छ, मान्छेको गुनासो त आयो, तपाईँहरूको कामको बारेमा त मान्छेहरू सन्तुष्ट हुन सकेनन् भन्ने कतिपय पर्टिकुलर केसहरूमा चाहिँ हामी त्यो खालको काम पनि प्राथमिकता।
हालै मात्रै चौतारा साँगाचोकगढी नगरपालिकाले मेयर कप सम्पन्न गरेर खेल खेलाडीहरूप्रति उत्साह भर्ने काम गरेको छ। त्यस्तै साहित्यमा रुचि राख्ने साहित्यकर्मीहरूलाई पनि नगरपालिकाले विभिन्न कार्यक्रमहरू गर्न हौसला प्रदान गरेको छ। तसर्थ हौसला प्रदान गर्दै हालै मात्रै शब्द सारथी नामक सिन्धुबाट सञ्चालित एक साहित्यकर्मीहरूको कार्यक्रम सम्पन्न गरेको छ।
साहित्य उत्सव, साहित्य सम्मेलन, भेला सम्मेलन भनेको एउटा खुकुरीले सान लगाएको जस्तो हो यो।
ऊ हेर त, बसाले नङ्ग्रा उद्याउँदैछ, साँढेले सिङ तिखार्दैछ, कसरी भन्दैछन् उनीहरू युद्ध सकियो। युद्ध त बाँकी नै छ साथी, महायुद्ध बाँकी नै छ।
सङ्गीत क्षेत्रमा पनि नगरपालिकाले विशेष ध्यान दिएको र नगर प्रमुख स्वयं सङ्गीत भनेको, कला भनेको, साहित्य भनेको अनुहार हो, मुहार हो, यो सधैँ चम्किनुपर्छ, यो बिना मान्छे बाँच्दैन भन्ने धारणा स्वयं मेयर आफू राख्नुहुन्छ।
कला संस्कृति भन्ने त झन् त त्यो त महत्त्वपूर्ण चिज रह्यो, त्यो गहना हो, त्यो त गहना हो। देशमा कुनै नगरमा एउटा टोलमा छिमेकीमा कला छैन भने, संस्कृति छैन भने होइन, त्यो त त्यो टुरो भएको मान्छे जस्तो हुनेछ। हो त्यसका लागि पनि कला संस्कृतिको लागि पनि आज आफ्नो पहिला परम्पराको संस्कृति आज चौतारा बजारमा एउटा परम्परागत हराएको कारणले आज एउटा नयाँ किसिमको भक्तपुरबाट गुरुहरू लिएर त्यो चौतारा बजारको संस्कृति जोगाउन लागि, नेवारहरूको संस्कृति जोगाउन लागि हामीले भिमे बाजाको एउटा सुरुवात गरेका छ। आज त्यो भिमे बाजाले त्यो त्यस्तै गरेका छ। ओ त्यसका साथसाथै फेरि आज तामाङहरूको पनि कल्चर जोगाउन लागि आज मुख्य गुम्बा गाविसबाट पहिलाको जुगल गाउँपालिकाबाट एउटा गुम्बाबाट चाहिँ एउटा मुख्य 80 वर्षका बुढा गुरु लामा लिएर आज यो नगरपालिकाको प्रमुख लामाहरूलाई सब एकै ठाउँमा लिएर हामीले तालिम गोष्ठीहरू दिने काम हामीले सम्पन्न गरेका छ। हो त्यसका साथसाथै आज चौतारा साँगाचोकगढीको नगरपालिका नगरपिताको हैसियतले, नगर प्रमुखको हैसियतले मैले सबैले धर्म, सबै जाति सबैले समान व्यवहार हेरेको छ। हिन्दूको मन्दिरलाई मैले बनाउन लागि मैले पैसा दिएको छ, बुद्धिस्टको गुम्बा बनाउन लागि मैले पैसा दिएको छ, क्रिस्चियनको चर्च बनाउन लागि मैले पैसा दिएको छ, मुस्लिमको मस्जिद बनाउन लागि पनि मैले पैसाहरू दिने काम गरेको छ। सबैलाई एउटै नजरले हेर्ने काम गरेको छ।
यस नगरपालिकाका उल्लेखनीय कार्यहरूमा लक्ष्मण डाँडा चौतारामा प्राविधिक महाविद्यालय निर्माण हुने, हालको टुडीखेलमा रङ्गशाला निर्माण गरिने, चौतारा सिपा भ्युटार साँखो हुँदै काठमाडौँ पुग्ने फास्ट ट्र्याक निर्माण गरिने र चौतारा बजारमा हालसम्म नभएको ढल हाली बाटो कालापत्रे, पिच र फराकिलो बनाउने कार्यमा तीव्र गतिमा नगर अगाडि बढिरहेको र यो कार्य सम्पन्न हुन लागिरहेको खबरले नगरवासीहरूमा उत्साह हौसला बढेको छ।
हामीले अब स्थानीय तहको निर्वाचन भए पछाडि 2 वर्षको कार्यकाल लगभग हाम्रो पुरा हुन लागेको छ। 2 वर्षको बिचमा हामीले दीर्घकालीन महत्त्वका र अन्य सानातिना योजनाहरू थुप्रै अगाडि बढेका छन्। हामीले दीर्घकालीन महत्त्वका 5 वर्षीय योजनादेखि अल्पकालीन योजना र तत्काल गर्ने योजनाहरू निर्माण गरेर अगाडि बढेका थियौँ। हाम्रो नगरपालिकाको मुख्य समस्या भनेको खानेपानीको समस्या हो। खानेपानीको समस्यालाई पुरा गर्नका लागि हामीले चुनावी अभियानका क्रममा पनि एक घर एक धारा अभियान पुर्याउने भन्ने एउटा प्रतिबद्धता जाहेर गरेका थियौँ। त्यसै मुताबिक हाम्रो नगरपालिकामा ठुल्ठुला खानेपानीका योजनाहरू जस्तै जुगल थालखर्क होल्चे खानेपानी आयोजना जो ठुलो लागतमा सङ्घीय सरकारकै आयोजनामा सम्पन्न हुँदैछ भने यता साँगाचोकको 3वटा वडालाई कभर गर्ने गरी जाडेखोला टुनीबटे हर्रे लिफ्ट खानेपानी योजना पनि एकदमै तीव्र गतिमा अगाडि बढेको छ। लगभग अबको 2 वर्षभित्रमा ती योजनाहरू सम्पन्न हुनेछन्।
चौतारा साँगाचोकगढीको समृद्धिको आधार शिक्षा, कृषि, पर्यटन र पूर्वाधार मूल नारासहित अगाडि बढेको नगरपालिकाले हामीलाई विश्वास छ यही गतिमा चौतारा साँगाचोकगढी नगरपालिका अगाडि बढ्ने हो भने अबको 3 वर्षमा चौताराको मुहार फेरिने ढुक्क छ।
चौतारा साँगाचोकगढी नगरपालिका आफैमा एउटा ऐतिहासिक नगरपालिका हो। यो सदरमुकाम सहितको नगरपालिका हो। खास गरिकन पछिल्लो चरण आन्तरिक पर्यटनको एउटा महत्त्वपूर्ण गन्तव्यका रूपमा विकास भइराखेको सुकुटे एरिया, उतातिर भीमटारमा गएर कृषिको प्रचुर सम्भावना बोकेको र मध्य पहाडी लोकमार्ग सहितको एरिया छ र त्यसलाई हामी बिस्तारै एउटा पर्यटक के अरे मतलब औद्योगिक क्षेत्रका रूपमा विकास गर्न सक्ने सम्भावना छ। त्यसपछि गौरथी चौताराका विभिन्न मठ मन्दिरहरू, साँगाचोकमा गएर गढी लगायतका धार्मिक एवं पुरातात्विक महत्त्व र अर्थ राख्ने स्थानहरू, 72 सालको विनाशकारी भूकम्प र त्यसको एउटा रिसर्च सेन्टरका रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै रिसर्च गर्ने एउटा सेन्टरका रूपमा विकास गर्ने गरी दारेगौडामा भूकम्प स्मृति पार्क निर्माण गर्न लागि छ। स्याउले र इर्खुका डाँडाहरूमा काफल, चुत्रो, ऐँसेलुको चाहिँ मतलब एउटा हिसाबले विकासै गर्न सकिन्छ। माथिल्लो बेल्टमा न्युरो, मुला, आलु लगायतका अर्ग्यानिक कृषि खेतीहरू गर्न सकिन्छ। कुबिन्डे, सिरुवारी लगायतका क्षेत्रहरूमा कृषि मूलत दुग्धजन्य परिकारहरूको उत्पादन गर्न सकिन्छ। यस्ता र यी लगायतका विभिन्न सम्भावनाहरू बोकेको यो नगरपालिका हो। जहाँसम्म नगरपालिकाले के गर्यो भन्ने प्रश्न छ। पहिलो वर्ष त उहाँहरू आफै टेबल कुर्सी खोजेर कार्यालय व्यवस्थापन गर्ने र आफैलाई व्यवस्थापन गर्दैमा बित्यो जस्तो लाग्दछ। दोस्रो वर्ष अहिले चलिराखेको छ। यो दोस्रो वर्षमा खास गरिकन यसका सम्भावनाहरूका बारेमा अध्ययन भइराखेको छ र एउटा मास्टर प्लान विकास गर्ने र अघि मैले उल्लेख गरेका विभिन्न सम्भावनाहरूलाई एउटा परिणाममा बदल्नका निमित्त गुरु योजना मास्टर प्लान निर्माण गर्ने चरणमा अहिले चौतारा साँगाचोकगढी नगरपालिका छ। यसको नेतृत्व प्रमुख अमान सिंह तामाङ कमरेडले गरिरहनु भएको छ। मलाई लाग्दछ अहिले यसले चालेका कदमहरू खास गरिकन 5 देखि 10 वर्ष 15 वर्षभित्रमा चौतारा साँगाचोकगढीले कस्तो प्रारूप प्राप्त गर्न सक्दछ, यो कसरी विकास हुन सक्दछ भन्ने एउटा छलफल चलिराखेको छ। विभिन्न विज्ञ विशेषज्ञहरू स्थानीय सरोकारवालाहरूसँग। त्यसैले अहिले नै तुरुन्तै हामीले शीघ्र शीघ्र एउटा कुनै परिणाम खोज्ने भन्दा पनि 10 देखि 15 वर्षका बिचमा चौतारा साँगाचोकगढी नगरपालिका कस्तो हुन्छ भनेर एउटा परिकल्पना गर्ने, बहस गर्ने, संवाद गर्ने र एउटा चरणमा हामी छौँ जस्तो मलाई लाग्दछ। त्यसैले म मूलत जिल्लाको एउटा अगुवा राजनीतिक कर्मी र कार्यकर्ता हुनुको नाताले सबैलाई आम रूपमा के अपिल गर्न चाहन्छु भने चौतारा साँगाचोकगढी नगरपालिकाभित्र भएका विविध सम्भावनाहरूलाई एउटा परिणाममा बदल्नका निमित्त सबैका ठाउँबाट नगरपालिकाको मेयर, वडाध्यक्षहरू या कोही एबिसिडी एउटा व्यक्तिले मात्रै गर्ने भन्दा नि हामी सबै नगरवासीहरूले हाम्रो समृद्ध समुन्नत प्रकारको चौतारा साँगाचोकगढी नगरपालिका बनाउने दायित्व हो। यो अभियानमा हातेमालो गरेर एकताबद्ध भएर लाग्नका लागि सबैमा अपिल र आह्वान गर्न चाहन्छु।
जुन दिन नगरपालिकामा निर्वाचित भएर आयो, आउने क्रममा हामीले एउटा अभियान थियो, एउटा प्रतिबद्ध जनाएको थियो, चौतारा साँगाचोकगढी नगरपालिकामा नम्बर 1 मा काठको पोल मुक्त गर्छु भन्ने अभियान थियो। अहिलेसम्म आउँदाखेरि हामीले 90% काठको पोल मुक्त गरिसकेको छ, मात्र 10% बाँकी छ। त्यो 10%मा अहिले 1.5 करोडको काठको फलामी पोलको टेन्डर भएको छ। असार मसान्तसम्ममा यो मुक्त हुन्छ नम्बर 1मा। नम्बर 2मा यो चौतारा साँगाचोकगढी नगरपालिकामा एउटा 14 वडामा कालोपत्रे पुर्याउने भन्ने अभियान थियो। त्यो कालोपत्रे पुर्याउने अभियानमा अहिले त्यो कालोपत्रेको काम सुरुवात वार्ड नम्बर 1मा सुरु हुँदैछ, त्यसको नम्बर 4मा सुरु हुँदैछ, नम्बर 7मा वार्ड नम्बर 7मा सुरु हुँदैछ, वार्ड नम्बर 13मा सुरु भइसकेको छ, त्यसको वार्ड नम्बर 14मा सुरु भइसकेको छ, वार्ड नम्बर 5मा पनि कालोपत्रे हुने क्रम जारी छ। चौतारा साँगाचोकगढी नगरपालिकाभित्र 80वटा विद्यालय थियो। भूकम्पले छेदविच्छेद पारेको अवस्था थियो। हो त्यो छेदविच्छेद परेको विद्यालयलाई आज हामीले एउटा एडिबी जस्तो महत्त्वपूर्ण संस्था, एउटा नेपाल हेल्पे जस्तो महत्त्वपूर्ण ठुलो संस्था, एउटा वर्ल्ड भिजन जस्तो ठुल्ठुला संस्थाहरूसँग साझेदारी गरेर साझी कार्यक्रम आग्रह गरेर यो मेरो 80वटा विद्यालय बनाउनु पर्छ भन्ने आग्रह गरिसकेपछि उहाँले ठुल्ठुलो संस्थाले त्यो आग्रह, मेरो आग्रहलाई, हाम्रो नगरपालिकाको आग्रहलाई स्वीकारेर अहिले 80वटा विद्यालयमा 560वटा कोठाहरू छन्। त्यो 560वटा कोठा निर्माण भइसकेको छ। हो 500 त्यो 80वटा विद्यालयमा पानी सहितको शौचालयहरू पनि समेत पनि निर्माण भइसकेको छ। हो त्यसका साथसाथै आज हामी विभिन्न ठाउँमा गएर अब 8-10 करोडको सम्मको बराबरको विभिन्न भित्री रोडहरू अब स्तर उन्नति हुने कामहरू भइरहेको छ। विकासको काम भनेर निरन्तर अगाडि बढ्दै जाने, तर त्यो यो विकास सिद्धियो भनेर रोक्ने कुरा होइन, उसलाई निरन्तर जाने क्रममा कति दिनसम्म सक्छ त्यतिखेर भर पर्छ। अब मुख्यतः शिक्षा हो। शिक्षाको लागि आज चौतारा साँगाचोकगढी नगरपालिकाले मुख्य नजर, मुख्य प्राथमिकता शिक्षाले दिएको छ। शिक्षा नभएसम्म देश विकास हुन सक्दैन भन्ने हिसाबले आज चौतारा साँगाचोकगढी नगरपालिकाले शिक्षालाई मध्यनजर गर्दै एक घर एक प्राविधि उत्पादन गर्ने उद्देश्यका साथ अगाडि बढेको छ। त्यसका साथसाथै फेरि अनिखेर प्रदेश सरकारसँग आग्रहमा, हाम्रो नगरपालिकाको आग्रहमा प्रदेश सरकारले एउटा नगरपालिका चौतारा साँगाचोकगढी नगरपालिकाको इच्छा आकाङ्क्षा पुरा गर्न लागि यहाँ बहुप्रावि महाविद्यालय निर्माण गर्ने काम भइसकेको छ। हो त्यसमा बहुप्रावि महाविद्यालयमा चाहिँ एउटा विभिन्न सेक्टरको प्राविधिहरू पनि त्यहाँ एउटै छतमुनि बसेर अध्ययन गरेर धेरै प्राविधिहरू उत्पादन गर्ने त्यो देखेर नै हामीले त्यो अभियान सुरु गरेका छ। हो त्यसका साथसाथै शिक्षाको लागि पनि आज विभिन्न अब चौतारा साँगाचोकगढी नगरपालिकामा एउटा 25-26वटा माध्यमिक विद्यालयहरू छ। त्यो माध्यमिक विद्यालयलाई मावि विद्यालयको एउटा जिरो दरबन्दी भएको ठाउँमा आज नगरपालिकाले मावि दरबन्दीको दिने कामहरू हामीले गरेका छ। त्यसका साथसाथै जुन शिशु कक्षामा चाहिँ एउटा इङ्ग्लिस मिडियमको लागि चाहिँ आज त्यो 2000 रुपियाँ चाहिँ भत्ता दिएर चाहिँ त्यो शिशु कक्षाको टिचरहरूलाई चाहिँ 2000 रुपियाँ भत्ता थप गरेर चाहिँ शिक्षालाई प्रभावित पार्नको लागि हामीले त्यो काम गरेका छ। एउटा दलित महिला जनजातिलाई लागि पनि एउटा एमबिबिएस पढ्नुको लागि पढोस् भनेर चाहिँ एउटा उ गर्नको लागि हामीले वार्षिक 1 लाख रुपियाँ दिने काम पनि नगरपालिकाले गरेका छ। सकेसम्म त्यो सम्पूर्ण यो शिक्षाको लागि चाहिँ अब चौतारा साँगाचोकगढी नगरपालिका मुख्य नम्बर 1मा उसले मुख्य नारा बनाएर अगाडि बढेका छ। मेरो चौतारा साँगाचोकगढी नगरपालिका भनेको मेरो मातृभूमि हो मेरो एउटा मेरो मातृभूमि भएको कारणले, मेरो जन्मभूमि भएकोले मेरो आमालाई मेरो नगरपालिका भन्ने मेरो माता हो, मेरो आमा हो। त्यस कारणले मैले कुनै पनि हालतमा यो चौतारा साँगाचोकगढी नगरपालिका छोडेर म एक हप्ताभन्दा बढी म छोड्नै सक्दैन। मेरो आमाको काखबाट म जान चाहँदै चाहँदैन, किनभने अरू अरू गाउँपालिकाको मान्छेहरू धेरै जापान गयो भन्ने कुरो सुन्छ, कुनै चाइना गयो भन्ने सुन्छ, कुनै सिङ्गापुर गयो, लन्डन गयो भन्ने कुरो सुन्छ, तर मलाई कुनै पनि जान मन लाग्दैन। म कुमारले जसरी त्यो सुमेरु पर्वत घुम्न चाहन्न, म गणेशले जसरी आफ्नो माता पिताको काखमा बस्न चाहन्छु। त्यस कारणले मेरो जापान पनि अब सिङ्गापुर पनि मेरो चौतारा साँगाचोकगढी नगरपालिका, अब बेलायत पनि मेरो चौतारा साँगाचोकगढी नगरपालिका, अमेरिका पनि मेरो चौतारा साँगाचोकगढी नगरपालिका, चाइना पनि मेरो चौतारा साँगाचोकगढी नगरपालिका। त्यस कारणले सिङ्गापुर, हङकङ, बेलायत, थाइल्यान्ड सबै मेरो चौतारा साँगाचोकगढी नगरपालिका हो। चौतारा साँगाचोकगढी नगरपालिकामा 14 वडा छ। 14वटा वडामा एउटा 19वटा स्वास्थ्य केन्द्रहरू स्थापना गर्ने कामहरू हामीले गरेको छ। हो, त्यसमा साथसाथै आज 19वटामा 2वटा बर्थिङ सेन्टर छ। बर्थिङ सेन्टरमा आज एउटा यता 2 नम्बर र 3 नम्बरलाई एउटा बर्थिङ सेन्टर, एउटा यता 11 र 12मा एउटा बर्थिङ सेन्टर राख्नुको लागि हामी कोसिस गरिरहेको छौँ। म छिटोभन्दा छिटो बर्थिङ सेन्टर पनि राख्ने कामहरू हामीले गरिरहेको छु। हेर्नुहोस् मेयर साहब, अब हाम्रो त अन्धोपान भयो, आँखा अपरेसन गर्नु पर्यो भन्ने माग आयो। अन्धोपन भइसक्यो, आँखा अपरेसन गर्नुपर्छ भन्ने आइसकेपछि किर्तिपुर अस्पतालमा गएर डाक्टरसँग सम्झौता गरेर ल मेरो नगरपालिकाभित्र गएर चाहिँ एउटा आँखा अपरेसन गर्नु पर्यो भनेपछि त्यहाँको डाक्टर ल्याएर यहाँको अपरेसनहरू भयो। 1800 जनाको आँखा चेकअप भयो। त्यसको साथसाथै आज 147 जनाको मोतीबिन्दु रोग देख्यो, तर 86 जनाको मोतीबिन्दुको रोग अपरेसन पनि भयो। सन्तान पनि वृद्धि हुँदै गयो। अब सन्तान वृद्धि गरेपछि ल भ्याक्सिटोमी पनि गर्नु पऱ्यो मेयर साहब भन्नु भने, लौ त गरौँ भ्याक्सिटोमी गरौँ भनेर फेरि त्यो भ्याक्सिटोमी गर्ने डाक्टर ल्याएर एउटा नगरपालिकाभित्र भ्याक्सिटोमी गर्ने, बन्ध्यीकरण गर्ने कामहरू पनि गरे। चौतारा साँगाचोकगढी नगरपालिकाले एकवटा एक खेल मैदानको अवधारणा ल्याएको छ। प्रत्येक कुनै कुनै ठाउँमा त्यो एक खेल मैदानको त्यो मैदान पनि बनाइसकेका छ। यो चौतारा साँगाचोकगढीलाई एउटा मिनी रङ्गशाला बनाएर अझ यो खेलको उत्साहजनक बनाउनको लागि अब नगरपालिका अगाडि बढेको छ।
हामी सम्पूर्ण चौतारा साँगाचोकगढी नगरपालिका परिवारलाई आफ्नो कार्यकालको सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ।